अवस्थामा धेरै सङ्ख्यामा मानिसको मृत्यु पनि हुन सक्दछ अथवा बेवारिसे मृत शरीरलाई व्यवस्थित र सुरक्षित तरिकाले पनि राख्नुपर्ने हुन्छ। यस्तो अवस्थामा डेड बडी म्यानेजमेन्ट स्क्वाडको समेत आवश्यकता पर्दछ। शरीरहरू अङ्गभङ्ग भएका भाग तथा डेड बडीसँग सम्बन्धित सामग्रीहरू सुरक्षित तरिकाले राख्ने कार्य पनि गर्नुपर्दछ। यसको लागि स्क्वाडले सिन सेक्योर गर्ने, सामग्रीको लेबलिङ गर्ने, ट्यागिङ गर्ने, नक्साङ्कन गर्ने, सम्पूर्ण विवरणहरूको दुरुस्त अभिलेख तयार पार्ने र प्याकिङ गर्ने र उक्त डेड बडीलाई मर्चरी हाउससम्म पुर्याउने कार्यको पनि जरुरत पर्दछ। Rescuer should not lose the hope during the action. उद्धारकर्मीहरू आफ्ना इक्विपमेन्टहरूप्रति सधैँ भरोसा राख्दछन्।
त्यो मरेको होइन।
कोइन रोप पिचको मेथडबाट एकजना सिरियस घाइतेलाई सम्पूर्ण भरेलहरू कोल्याप्स भएको घरको माथिल्लो छतबाट उद्धारकर्मीहरूले कुशलतापूर्वक उद्धार गरिरहेको दृश्य अवलोकनका लागि निवेदन गर्दछु।
हेरेर यसो चित्त बुझाउने बाटो
होइन, तर जसरी पनि भित्रबाट गएर राखेँ भन्नेसम्म हुन्छ।
तल छोडिदियो नि गटक्कै केटाले।
उद्धार कार्य सधैँ समय अनुकूल मात्र हुन्छ भन्न सकिँदैन। कोइन रोप पिचको मेथडबाट एकजना सिरियस बिरामीलाई तीन तलामाथि छतको बिल्डिङबाट सकुशल उद्धार कार्य गरेको
घरभन्दा चाहिँ यो अलि बेसी हो।
जानकारी गराउँदछु।
आग लागेर बाहिर धमिरहेको छ कटेजमा होइन।
उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गर्दै विपद व्यवस्थापनमा उच्च मनोबलका साथ कार्यक्षेत्रमा सदैव परिचालन रहने कार्यको पहिलो चरणको डेमोन्स्ट्रेसन यही समापन भएको बेहोरा सहर्ष जानकारी गराउँदछु। अबको कार्यक्रम दोस्रो चरणको आगलागी तथा त्यसले निम्त्याएको प्रकोप सम्बन्धी उद्धार रहेको हुँदा उक्त कार्यक्रम अवलोकनका लागि सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
आगलागीको प्रदर्शन बाहिर हुन गइरहेको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई र महानुभावहरूलाई बाहिर गएर प्रदर्शनलाई अवलोकन गरिदिनु अनुरोध छ।
नमस्कार। एरिना भवनको।